हेलो सेवा, नमस्ते, welcome छ हाम्रो युट्युब च्यानलमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि नयाँ भिडियो लिएर हामी आइसकेको छौँ। आज चाहिँ हामी मुकबाङ गर्न लागेको साथीहरू, आमा छोरी यसो मिठो मिठो गफ गाफ गर्दै। अनि हाम्रो चाहिँ मेनुमा चाहिँ साग छ, अनि यो चाहिँ बङ्गुरको मासु छ, टक्क डल्ले खुर्सानी छ, अनि दाल पनि छ है साथीहरू। लु हामी ढिलो नगरिकन हामी चाहिँ सुरु गर्छौँ। अनि भात चाहिँ हामीले मकैको पनि थोरै मिसाएको छु मैले, मकैको भात अनि सुँगुरको मासु, साग टक्क खायौँला साथीहरू। हामी चाहिँ बेलुकाको खाना सुरु गरिरहेछौँ। कस्तो मेरो मुखै नमिठो भइरहेछ हौ। सुँगुरको मासुमा टक्क अनि झ्याउ अस्ति खोटाङबाट मैले ल्याएको हालेर पकाएको साथीहरू।
रक्ती पनि हाल्नु भएको मम्मी?
हाम्रो टेबल चाहिँ अलिक अग्लो भइरहेछ हौ। यति लाउनु।
पिरो जान्छु म।
होचो भयो भने तान। स्पन्दन, स्पन्दन, एउटा पिठा ल्याइदेऊ त मलाई। स्मिकालाई गिलास ल्याऊ है भनेको पानी खान।
भाइ ल्याउनु न अहिले।
गिलास पनि ल्याइदेऊ है एउटा। अर्को भात अर्को के हो साथीहरू?
अर्को छ।
छिटो ल्याउ न हौ, यहाँ अप्ठ्यारो भयो। त तान त हो, त्यो साइडबाट तान। मुनिबाट यताबाट ल्याऊ। बाजे बस्नु नै अप्ठ्यारो छ हौ हाम्रोमा चाहिँ, मेन टेबल अग्लो भएर। पर्सेन्ट पिरो लाग्दैन हौ मलाई त, के भएको अरूलाई पनि हो कि। भिडियो हेर्दैछ कि छैन हेर्नु पऱ्यो। भइरहेछ। मुकबाङ गर्नु भनेर दिउँसो खाजा पनि नखाएको, बिहान खाना खाएर एकैचोटि भोकै बस्यो। खाना झुक्दैन। कस्तो भएर चाहिँ हौ?
मिठो भइरहेछ मलाई अहिले, मिठो लाग्यो।
मलाई चाहिँ मुख नमिठो भएर होला कस्तो।
मासु त अचम्म खालको छ त मम्मी, हेर। मासु क्या।
मासु धेरै। मासु पनि भएछ, राख्नु पर्यो। मासु चाहिँ म खानै सक्दिनँ क्या, मिठो भइहाल्छ, त्यही भएर पनि साग पकाएको।
साग अलिक चक्रो भएको छ।
खाना खानै सक्दिनँ हौ म त, छ्या, के भएको? बेलुका एकैचोटि धेरै खान्छु भनेर झन् भोकै बसेको, मासु नै धेरै भयो, सुँगुर मासु नै भइजान्छ।
यो रक्सीले गर्दा मिठो लाग्यो।
खानुभएको छ?
के भन्नु?
ए मासु।
मासु त नखानु छ, तर मिठो चाहिँ लाग्यो क्या।
तिमीहरूको इक्जाम कहिलेदेखि अरे?
30 गतेदेखि अरे।
यसमाले कहाँ सेन्टर गर्ने? तिमीहरूको सेन्टर कहाँ अरे?
खोइ, सहिद स्कुलमा सुनेको थिएँ।
तरकारीहरू त म त सबै पुरै खाइसक्दिनँ। खाना नै रुच्दैन क्या धेरै, के भएको? कसरी खानुहुन्छ हौ मान्छेहरूले? म खानै सक्दिनँ। के खायो आज खाना?
आज स्कुलमा सुक्खा थुक्पा खाएँ मैले चाहिँ। भाइले चाहिँ खै के खायो?
नकिनिदिएको?
रिसाउँदै थियो त्यही भएर नकिनेको।
के भरे?
रिसाउँदै थियो, आफै किनेर खाने भनेको छ क्या।
आमामा, सुँगुरको मासु त म त खानु सक्दिनँ। सरी गाइसहरू, भरे मैले मासु चाहिँ म खानै सक्दिनँ, के भएको?
पानी पर्छ त।
झ्याउ खाने। खाना चाहिँ मैले फिनिस बनाएँ, तरकारी चाहिँ म खान सकिनँ। एक पिस खाएँ होला, त्यहाँपछि चाहिँ सकिनँ है गाइज। म मात्रै हो कि तर मासु खानु नसक्ने? अरू पनि हुनुहुन्छ हौ। अघि भोक लाग्दा त कति खान्छु भने लिएकै। सरी, जस्तोको त्यस्तै पुरै मासु त।
साह्रै पिरो भयो मलाई त।
दाल राजमा खटाङबाट लिएको।
दालै टेस्टै गरेन मलाई।
नजानेको नि त मलाई। भोलि चाहिँ जान्नु पऱ्यो।
भोलि पनि पकाउन आउनुभएको?
ए।
Excuse me. ओठै भरे सबै पोलो ओठको वरिपरि।
तिनवटा खाएँ मैले त।
म पनि त तिनवटा खाएर त।
ठुल्ठुलो ल्याएछ छानी छानी, अनि खोर्सानी पनि यति रुच्दैन हौ हामीलाई चाहिँ। यसपालि त 10 केजी किन्नु पऱ्यो। 10 केजी किन्यो भने चाहिँ पुग्छ कि?
पुग्छ कि के हुन्छ?
एक वर्ष पुग्छ क्या। साथीहरू, मासु चाहिँ खाइसकेन, अब यो चाहिँ राख्नुपर्छ, राख्नुपर्ने हुन्छ।
अब जुत्ता सोध्दैछ त।
खाइनँ मैले, सकिनँ खान। मासु खानु सकिनँ। सुँगुरको त यस्तै हो क्या, एउटा बोसो खाएपछि भयो, पुग्यो त्यसपछि।
मैले बोसो नै खाइनँ।
नखाने, धेरै खानु हुँदैन, बिरामी बन्छ। साथीहरू, अब हामी चाहिँ भिडियो इन्ड गर्छौँ यतिकैमा। के कस्तो लाग्यो हजुरलाई प्रतिक्रिया दिनु नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। अनि के कस्तो भिडियो बनाउनु पर्छ सजेसन पनि दिनु होला। क्यामेराहरू पनि मिलाउन आइरहेको छैन, त्यही भएर भिडियो पनि क्लियर आइरहेको छैन। बिस्तारै सिक्दै गर्छु म। हजुरहरूलाई कस्तो भिडियो हेर्न मन लाग्छ कमेन्ट बक्समा छोड्नु होला है त। आज चाहिँ हामी आमा छोरीले मुकबाङ गऱ्यौँ। खाना पनि खाइसकियो, अब बेलुकाको खाना हो अहिले चाहिँ। अब गुड नाइट सबैलाई, मिठो सपना देख्नुहोला, have a nice dream भन्दै हामी चाहिँ बिदा माग्न चाहन्छौँ। Bye bye. के भयो?